हेलो नमस्ते साथी हो, म आज हजुरहरूलाई भिसा सम्बन्धी, कतारको भिसा सम्बन्धी म केही जानकारी गराउन चाहन्छु। कसरी चाहिँ के भन्छ भिसा लागेको छ छैन कसरी हेर्न सकिन्छ भनेर यहाँबाट म तपाईहरुलाई सिकाउन गइरहेको छु। कृपया ध्यान दिएर हेर्नुहोला। यदि तपाईहरुले मेरो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज गरिदिनु होला, सपोर्ट गरिदिनु। अनि सबभन्दा सुरुमा यो के भन्छ क्रोम ब्राउजर ओपन गरेर तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ टाइप गर्नुपर्ने हुन्छ जस्तो कि MOI मोई डट, यहाँ मेरो आइसकेको छ हेर्नु, moi.gov.qa भनेर। त्यो गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस खुल्छ हैन। यस्तो खुलिसकेपछि यो मेरो अहिले यो डेस्कटप साइटमा छ, जस्तो कि तपाईहरुले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ मोबाइल साइटमा। यहाँ हेर्नु, यहाँ मेरो डेस्कटप साइट भनेर चाहिँ यहाँ गरिसकेपछि तपाईहरुको मोबाइलमा अथवा कम्प्युटरमा यस्तो, कम्प्युटरमा त यस्तो हुँदैन, यस्तो इन्टरफेस आउँछ। तपाईहरुले भाषा परिवर्तन गर्नलाई यहाँ इङ्ग्लिस भनेर लेखेको छ, यहाँ इङ्ग्लिसमा क्लिक गरिदिएपछि तपाईहरुको यस्तो इन्टरफेस खुल्छ। र सबभन्दा सजिलो भनेको यो डेस्कटप साइटबाट हुन्छ, त्यहाँबाट हेर्दै जानु होला। अनि तपाईहरुलाई के भन्छ यो ई सर्भिसमा इन्क्वायरीमा क्लिक गर्नु हैन। इन्क्वायरीमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउँछ, यस्तो इन्टरफेस। अनि तपाईले के गर्नु भने भिसा सर्भिस भनेर यहाँ लेखेको छ, भिसा सर्भिस। भिसा सर्भिसमा क्लिक गरिसकेपछि यहाँ visa inquiry and printing, visa inquiry and printing यो भनेको के भन्छ तपाईको एउटा अन्डर प्रोसेस हुन्छ र एउटा भिसा लागिसकेपछि एउटा देखाउँछ, लागिसकेपछि यहाँ देखाउँछ र अन्डर प्रोसेसिङको पनि म देखाउँछु। भिसा लागिसकेपछि यहाँ क्लिक गर्नु भिसा इन्क्वायरीमा। जस्तो कि यहाँ QID number र पासपोर्ट नम्बर भनेर भनेछ। त भिसा नलागेपछि त भिसा नम्बर आउँदैन, पासपोर्ट नम्बर हाल्ने हो। पासपोर्ट नम्बर यहाँबाट क्लिक गरेर जस्तो कि यहाँ म एकजना साथीकोमा उ गर्छु, 11 11 58 44 0, 11 58 44 0। एकजना साथीले मलाई हेरिदिनु भन्नुभएको थियो, त्यसकै म हेर्दैछु। र यहाँ तपाईहरुले सिलेक्ट कन्ट्री गर्नुपर्ने हुन्छ। तपाईहरु अब कहाँबाट हुनुहुन्छ, हुन त नेपालको लागि हो यो। अनि यहाँ एउटा यहाँ क्याप्स पनि टाइप गर्नुपर्ने हुन्छ, जस्तो 292 छ हैन, 292 दिइसकेपछि यहाँ सबमिटमा हाल्ने हो। सबमिट भइसकेपछि यहाँ हेर्नु, यहाँ यस्तो तपाईहरु जस्तो कि under process, under outside process यसरी देखाउँछ। यसरी हेर्दाखेरि तपाईहरुले के भन्छ यति कुरा थाहा हुन्छ कि मेरो भिसा कन्फर्म अब लागिसकेको छ। अन्डर प्रोसेस भनेको अन्डर प्रोसेस कसरी देखाउँछ, यहाँ भिसा नम्बर पनि आइसकेको छ। तपाईले यहाँ कतारमा के भन्छ गभर्नमेन्ट पे गरिसकेपछि यहाँ तपाईको प्रिन्टेड आउँछ, भिसा प्रिन्टेड भनेर यो अन्डर प्रोसेस छ। त्यो कुरा भइसक्यो। र तपाईहरुले के भन्छ यो भिडियोलाई लाइक गरिदिनुहोस् हैन, कमेन्ट्स गरिदिनुहोस्, केही कुरा मन नपरेको कुराहरूलाई कमेन्ट गरिदिनुहोस् र सक्दो सेयर गरिदिनु होला र सब्स्क्राइब गरिदिनु होला। Thank you.